नमस्कार, जय स्याम्घा। अहिले हामी तनहुँको व्यास नगरपालिका 6 स्याम्घामा आइपुगेका छौँ। दर्शक महानुभावहरू, यहाँहरूले पृष्ठभूमिमा देखिसक्नु भएको छ। यो घर 1989 सालमा, विषम 1989 सालमा निर्माण गरिएको घर हो। दर्शक महानुभावहरू, हामीले यसभन्दा अगाडि पनि देखाएका थियौँ। 94 वर्ष इतिहास यसले बोकिसकेको छ। तत्कालीन स्वर्गीय कविराज नारायण दत्त न्यौपानेले आफ्नो शोक हुन्छ नि, त्यही शोक अनुसार यो चार तले घर यहाँले निर्माण गर्नुभएको थियो। भुइँ तला, त्यसपछि पहिलो तला, दोस्रो तला र सिरान तला यहाँबाट देखिया छैन, माथिबाट देखिन्छ। चार तले घर निर्माण गर्नुभएको थियो र उहाँहरूको यो 20वटा झ्याल रहेका छन् दर्शक महानुभावहरू यो घरमा। यो घर चाहिँ 3वटा परिवार बस्नुहुन्थ्यो भनेर हामीलाई भन्नुभएको छ यहाँका स्थानीयले पनि। र यो अहिले हामीले यहाँहरूलाई चिनाउँदाखेरि व्यासका अध्येता काशीनाथ न्यौपाने र उहाँका दाजु रघुनाथ न्यौपानेको पनि घर हो, यहीँ जन्मिएर हुर्किएको घर हो। दर्शक महानुभावहरू, उहाँहरूले बाल्यकाल यही घरमा बिताउनु भयो र हामीले केही महिना अगाडि यो भिडियो बनाएका थियौँ र घरको अवस्था देखेर उहाँका नातिहरू जो अमेरिकामा हुनुहुन्छ, काशीनाथका छोराहरू, र उहाँहरूले पनि बुवा घरलाई मर्मत गर्नुपर्छ भनेर भनिसके पछाडि अहिले घरमा उहाँहरूले ढोका बार बन्देज गरेर झ्याल ढोका व्यवस्थापन गर्नुभएको छ र त्यसरी गर्नुभएको छ। र यो घरको इतिहास निकै नै लामो छ, करिब करिब 94 वर्ष इतिहास बोकेको छ। सम्भवतः तनहुँमै पहिलो घरको रूपमा यो घरलाई हामी लिन सक्छौँ र कलात्मक रहेको छ। र गोर्खा र भक्तपुरबाट यो घरको गारो लगाउनको लागि मजदुरहरू लिएर आइएको थियो। गारो लगाउने र झ्याल ढोका बनाउनको लागि र टिन यो भारतको मुम्बईबाट गोरखपुर हुँदै लिएर आइयो र भैरवबाट नेपाली ज्यामीहरूले चाहिँ भैरवबाट यो घरको झ्याल चाहिँ टिन चाहिँ लिएर आउनुभयो। र यसरी निकै नै मेहनतका साथ यो 94 वर्ष इतिहास बोकेको घर हो। दर्शक महानुभावहरू, यहाँहरूलाई हामीले देखाइरहेका छौँ। र यो घरको संरचना हामीले देख्न सक्छौँ। र यो सिरान तलमा त दर्शक महानुभावहरू आरन नै थियो भनेर भनिन्छ, जहाँ कविराजले चाहिँ जडीबुटी बनाउनको लागि विभिन्न प्रयोग गर्ने र सुन नै बनाउने त्यो आरनमा भनेर भनिन्छ। र अहिले त ढोका बन्द छ, चाबी लक छ, त्यसले हामीले देखाउन पाएनौँ। तर माथि सिरान तलो त्यस्तो अवस्थामा थियो भनेर भनिन्छ। उहाँ एकदमै शौखिन र यहाँको आयुर्वेदाचार्य पनि भनिन्छ, आयुर्वेदमा विज्ञ पनि हुनुहुन्थ्यो र एकदमै चाहिँ कुलीन परिवारमा, धनाढ्य परिवारमा नै जन्मिनु भएको र शौखिन पनि हुनुहुन्थ्यो। उहाँले यस्तो यो सम्भवतः तनहुँमा नै पुरानो इतिहास बोकेको घर जस्तो लाग्छ मलाई चाहिँ। यहाँहरूलाई के लाग्छ? योभन्दा पुरानो घर, 94 वर्ष इतिहासभन्दा लामो घरको इतिहास अहिलेसम्म भएको भए कमेन्ट पनि गर्न सक्नुहुन्छ। र मलाई चाहिँ सम्भवतः तनहुँमै पुरानो मध्ये घर त हो यो निकै नै। र यहाँहरूलाई कस्तो लाग्छ यो घर हेरेर लाइक कमेन्ट पनि गर्नुहोला र यहाँको इतिहासलाई पनि स्मरण गर्नुहोला। धन्यवाद।